म हत्या गरेको मान्छे मलाई चाहिँ छोरा समेत बनाइदिनुहोस् भन्दा त कसैलाई पनि चित्त बुझ्दैन नि, होइन र? यदि यस्ता घटनामा आम माफी नै लादिन्छ भने, यस्ता घटनामा माफी नै गरिन्छ भने म जस्ता युवा देश बस्दैनन् र यो देश फर्केर पनि आउनु छैन हामीलाई। एकजना हत्यारालाई तपाईँले फुलमाला लगाएर लिएर आउनु भइरहेछ क्या, अनि समाजमा मलाई बस्नको लागि म सेफ छु भनेर कसरी भन्ने क्या? आम माफी दिने नदिने कस्तो अवस्थामा दिनेलाई चाहिँ फेरि पनि पुनर्विचार गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
सरकारको भन्दा पनि गुन्डा अथवा हत्याराहरूको चाहिँ अलिकति बढी चाहिँ हालिमुहाली हुन थालेछ भन्ने पनि हो त्यसो भए, अथवा के हो त?
सरकारले नै पालिरहेछ भन्छु म त, हेर्नुहोस्, किनभने उहाँ एउटा सरकारमा भएको दलको नजिकको एउटा भातृ सङ्गठनको मान्छे कुनै बेला होइन। मलाई यो घटना पछाडि म नेपाल बसिरहनु ठिक छ त, म सुरक्षित छु त भन्ने प्रश्न पहिले पहिले होइन, यही देशमा बस्नुपर्छ, यही देश बनाउनुपर्छ बाट म नेपालमा बस्न सुरक्षित छ तसम्म एउटा युवा पुग्छ भने चाहिँ काहीँ न काहीँ गलत हुँदैछ। हिजो पनि अर्को पार्टी हुँदा पनि आम माफी नदिएको होइन, हत्यारालाई नदिएको होइन, होइन, तर यो चाहिँ कस्तो भयो भने आम माफीको लागि कस्तो प्रोभिजन लिएर आइएको थियो, तर अहिले चाहिँ कसरी युज हुँदैछ भने यो चाहिँ पार्टीको एउटा मान्छेले सिफारिस गर्ने होइन, जसको सरकार छ त्यसले सिफारिस गर्ने, अनि त्यसले सिफारिस गरेर चाहिँ आम माफी पाउने जस्तो अवस्था भइरहेछ। उनीहरूलाई थाहा नभएर गरे होला नि सायदै, अथवा उनीहरूलाई यो कुराको जानकारी थिएन होला भन्दाखेरि पनि उनीहरूलाई जनताप्रति डर लाग्न छोडेको हो। यही मिडियाबाट मलाई चाहिँ ऋषि धमलाजीलाई पनि के भन्न मन छ भने यस्तो काम बन्द गर्नुहोस् प्लिज, होइन। यस्तो हत्यारा अपराधीहरूलाई चाहिँ तपाईँले प्लेटफर्म दिन थाल्नुभयो भने तपाईँलाई पनि कल आउट गर्नुपर्ने दिनहरू आउँछन्। कसरी चित्त बुझ्ने क्या? हत्या गरेको मान्छेलाई छोरा सम्झेर माफी दिनु भन्ने अभिव्यक्ति कसरी चित्त तपाईँलाई चित्त बुझ्यो, कसैलाई चित्त बुझेको छ होला र? यो यहाँ भारतीजी नै आइरहनु पर्दैन थियो क्या, तपाईँ र म आए पनि हुन्थ्यो क्या, किनभने यो भारतीजीको मुद्दा हुँदै होइन क्या, यो एकजनाको मुद्दा हुँदै होइन, एकजनाको श्रीमानको हत्यारालाई आम माफी दिएको मुद्दा होइन, एउटा हत्यारालाई आम माफी दिएको मुद्दा हो क्या यो।
मेरो प्रश्न के हो भने
हिजो सती प्रथा हुँदाखेरि सती नै जाँदाखेरि त आरोप लगाइन्थ्यो भने आज यो अवस्थामा आरोप लगाउन त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। जहिले पनि महिला बोल्दाखेरि पोथी बासेको आरोप त आजदेखिको होइन नि त, त्यही भएर मलाई आरोप लगाउनेहरूप्रति त्यस्तो खासै केही भन्नु छैन। हामी कमजोर भएको, न्यायको मुलुकमा न्यायालय भएको मुलुकमा न्यायालय कमजोर भएको हो, त्यही भएर उनीहरूलाई थाहा नभएर गरे होला नि सायदै, अथवा उनीहरूलाई यो कुराको जानकारी थिएन होला भन्दाखेरि पनि उनीहरूलाई जनताप्रति डर लाग्न छोडेको हो। उनीहरूलाई न्यायालयले हाम्रो सब उल्टाइदिन्छ है भन्ने डर लाग्न थालेको हो। किनभने न्यायालयमा पनि ल हाम्रा मान्छे राखिहाल्छौँ नि, गरिहाल्छौँ नि, नत्र भने यत्रो ठुलो कुरा अहिलेसम्म सर्वोच्चले उल्टाउन सक्नुपर्ने हो। न्यायालयले अहिलेसम्म जुन दिन प्रमाणित भएर आयो त्यति बेला तपाईँहरूले हेर्नुभयो भने एकजना हत्यारालाई तपाईँले फुलमाला लगाएर लिएर आउनु भइरहेछ क्या, अनि समाजमा मलाई बस्नको लागि म सेफ छु भनेर कसरी भन्ने क्या, होइन? त्यसकै
उहाँको अभिव्यक्ति नै आयो भने सुन्नुभयो
मैले सुने है, तर त्यो अहिले यही मिडियाबाट मलाई चाहिँ ऋषि धमलाजीलाई पनि के भन्न मन छ भने यस्तो काम बन्द गर्नुहोस् प्लिज, होइन। यस्तो हत्यारा अपराधीहरूलाई चाहिँ तपाईँले प्लेटफर्म दिन थाल्नुभयो भने तपाईँलाई पनि कल आउट गर्नुपर्ने दिनहरू आउँछन्। किनभने त्यो मान्छेले समाजमा ठाउँ नपाउनु पर्ने, अझ मिडिया भनेको त हाम्रो त पिलर हो नि त होइन, मिडियामा ठाउँ पाइरहेछ भने त्यो मान्छे कति शक्तिशाली छ भनेर आफै नै बुझ्न सकिन्छ। त्यही भएर मलाई चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूले आफ्नो क्यामेरा र माइक चाहिँ राम्रो ठाउँमा प्रयोग गरिदिनु होला। तपाईँको क्यामेरा र माइकले चाहिँ धेरै ठुलो फरक पर्छ, तपाईँहरूले नै बनाइदिने न्यारेटिभले नै खासमा सरकारले के गर्ने भन्ने कुरा धेरै कुरा डिसाइड गर्छ। त्यही भएर क्यामेरा र माइक चाहिँ अलिकति राम्रो ठाउँमा चलाइदिनु होला पनि भन्न मन छ।
भनेको उहाँको अभिव्यक्ति यहाँलाई पनि चित्त बुझेन।
कसरी चित्त बुझ्ने क्या? हत्या गरेको मान्छेलाई छोरा सम्झेर माफी दिनु भन्ने अभिव्यक्ति कसरी चित्त तपाईँलाई चित्त बुझ्यो, कसैलाई चित्त बुझेको छ होला र? यो आफैले भन्दै गर्दा उहाँ आफैलाई चित्त बुझेको छैन होला क्या। म हत्या गरेको मान्छे मलाई चाहिँ छोरा समेत बनाइदिनुहोस् भन्दा त कसैलाई पनि चित्त बुझ्दैन नि, होइन र?
होइन, कानुन सम्मत गरिएको हो यो त, यसमा मैले कानुनको कट्टा गरेर आएको हो, मैले त आम माफी पाएको होइन भन्ने खालको पनि अभिव्यक्तिहरू आएको छ।
कसरी? त्यही त, राष्ट्रपतिले आम माफी दिने दिन तपाईँ निक्लिनु भएको छ होइन, तपाईँ कुन चाहिँ कानुनमा टेकेर तपाईँको कति वर्षको जेल सजाय थियो, कति वर्ष भोग्नुभयो, त्यो त सबैलाई थाहा छ नि त। राष्ट्रपतिले आम माफी दिने दिन संविधान दिवसको दिन, जुन चाहिँ संविधानलाई त सबैभन्दा माथि राखेर पुज्नुपर्ने दिन होइन, हामीले बल्ल बल्ल यत्रो धेरै राणाकालीनबाट राजाकालीन बल्ल बल्ल हामीले आफ्नो संविधान लिएर आयौँ, संविधानमा टेक्नुपर्छ भन्ने अवस्थामा गइरहेको बेलामा चाहिँ तपाईँहरू के भन्दै हुनुहुन्छ भने हत्यारालाई पनि आम माफी दिने भन्दै हुनुहुन्छ होइन, संरक्षण गर्दै हुनुहुन्छ। अनि अझ त्यही हत्यारा नेसनल टेलिभिजनमा क्या अझ हुन्छ नि, एउटा सानो युट्युबमा आफ्नो भिडियो बनाएको पनि होइन क्या, नेसनल टेलिभिजनमा जुन चाहिँ एउटा कार्यक्रमलाई हजारौँले फलो गर्छन्, जसको कुरा हजारौँले सुनिन्छ, त्यहाँ गएर म त छोरा जस्तै मान्छे हो, मलाई माफी दिनुहोस् भन्छ भने त कसैलाई पनि चित्त बुझ्दैन यो कुरा चाहिँ।
भनेको अब सरकारको भन्दा पनि गुन्डा अथवा हत्याराहरूको चाहिँ अलिकति बढी चाहिँ हालिमुहाली हुन थालेछ भन्ने पनि हो त्यसो भए, अथवा के हो त?
सरकारले नै पालिरहेछ भन्छु म त हेर्नुहोस्, किनभने उहाँ एउटा सरकारमा भएको दलको नजिकको एउटा भातृ सङ्गठनको मान्छे कुनै बेला होइन। अब तपाईँले नपालिरहेको भए कसले पालिरहेछ त? र यो चाहिँ बन्द गर्नुहोस्, एटलिस्ट देखिने गरी गुन्डागर्दी गर्न त बन्द गर्नुहोस् यार। नदेखिने गरी त कति गर्नु भएको छ, गर्नु भएको छ होइन। भ्रष्टाचारका मुद्दाहरू अझै पनि फाइलो फाइल बाँकी छ, तर देखिने गरी सार्वजनिक रूपमा थाहा हुने गरी जसरी अहिले हत्यारा जस्तो मान्छेलाई क्या हत्यारा भनेर अदालतले भनिसक्यो, हाम्रो कानुनले भनिसकेको मान्छेलाई पनि आम माफी दिनुहुन्छ भने चाहिँ यो तपाईँहरू नै गुन्डागर्दी बन्द गर्नुहोस् भन्न चाहन्छु।
ओके, यहाँ एउटा महिला पनि हुनुहुन्छ। आज महिला यसरी सडकमा सुतिरहनु पर्ने परिस्थिति सिर्जना भएको छ, जुन विषय अघि यहाँले भन्नुभयो, जसको अभिव्यक्ति साँच्चीकै त्यो सुन्ने खालको नै होइन, त्यसलाई प्लेटफर्म दिनै हुन्न भन्ने खालको एउटा अभिव्यक्ति गर्नुभयो।
हुँदैन। हजुर
तर उहाँले एउटा आफ्नो श्रीमानको लागि न्याय मागिरहँदा उहाँमाथि विभिन्न किसिमका लाञ्छनाहरू, आरोपहरू पनि उहाँले लगाइरहनु भएको छ। यद्यपि यो कतिको सत्यता छ भन्ने त्यो हामी थाहा छैन, यद्यपि उहाँलाई आरोप लगाउनु भएको छ। उहाँलाई यतिसम्म भनिएको छ कि उहाँ विवाहित हो, दोस्रो विवाह गरिसक्नु भएको छ। अब यो विषय अथवा जुन चाहिँ आफ्नो श्रीमानको लागि न्याय मागिरहनु भएको छ, यो उहाँको अधिकार क्षेत्रभित्र पर्दैन भनेको छ। एउटा नारीले आफ्नो श्रीमानप्रति गरेको प्रेम दर्शाउनको लागि अथवा पुरुषले मात्रै, पुरुषले कुनै पनि एउटा, मैले लामो यो लामो हुनसक्छ, म तपाईँलाई मैले बुझाउनु मात्रै खोजेको हो।
हजुर हजुर
यदि कुनै पुरुषले आफ्नो चाहिँ श्रीमती बित्यो भने भोलिपल्ट अर्को बिहा गर्छ होइन, उसले देखाउनु पर्ने माया ममता जताइरहेको हुँदैन।
हजुर, म तपाईँलाई काटिहालेँ ल, मैले तपाईँलाई काटिहालेँ।
ओके,
यो न्यारेटिभ चाहिँ मलाई के गरिदिन मन छ भने मैले बुझेको न्यारेटिभ मेरो लागि चाहिँ होइन, यहाँ भारतीजी नै आइरहनु पर्दैन थियो क्या, तपाईँ र म आए पनि हुन्थ्यो क्या। किनभने यो भारतीजीको मुद्दा हुँदै होइन क्या, यो एकजनाको मुद्दा हुँदै होइन, एकजनाको श्रीमानको हत्यारालाई आम माफी दिएको मुद्दा होइन, एउटा हत्यारालाई आम माफी दिएको मुद्दा हो क्या यो चाहिँ।
मेरो प्रश्न के हो भने उहाँलाई आरोप लगाएर यो आन्दोलनलाई तुहाउने प्रयास हो कि?
अब हेर्नुहोस्, हिजो सती प्रथा हुँदाखेरि सती नै जाँदाखेरि त आरोप लगाइन्थ्यो भने आज यो अवस्थामा आरोप लगाउन त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। जहिले पनि महिला बोल्दाखेरि पोथी बासेको आरोप त आजदेखिको होइन नि त। त्यही भएर मलाई आरोप लाउनेहरूप्रति त्यस्तो खासै केही भन्नु छैन, आरोप लाउँदै गर्नुहोस्, न्यायको लागि बोल्ने आवाजहरू बोलिँदै जान्छन् होइन। तपाईँको घरमा कुनै दिन पनि नपरोस्, आरोप लाउनेहरूको घरमा कुनै दिन पनि यो घटना घट्नु नपरोस्, तपाईँको कुनै पनि आफ्नो
होइन, पैसासँग बार्गेनिङको कुराहरू पनि जोडिएको छ। कतिको एउटा महिलाले यो सबै चिजहरू गर्न सक्छिन् पैसाकै लागि, यो प्रश्न पारिदिनुहोस् त तपाईँले।
अब यस्तो गर्न सक्छिन् गर्न, मैले फेरि पनि होइन, मैले यो महिला एकजना पीडित भन्दाखेरि पनि धेरै माथिको मुद्दा हो भनेर मैले अझै पनि इस्टाब्लिस गर्न खोजिरहेको हो।
हो
यो मिडियामा आइरहेको कुरामा उहाँ कति भिक्टिम हुनुहुन्छ, उहाँलाई कति गाह्रो भयो, त्यो उहाँलाई बाहेक कसैले पनि मैले पनि भन्न सक्दिनँ क्या, किनभने मेरो श्रीमान मारिएको होइन, मेरो श्रीमान मारिएको होइन, मलाई उहाँलाई कति पीडा भएको छ मलाई थाहा छैन होइन।
हो, गम्भीरता हुनु पर्यो त्यो विषयमा।
अनि दोस्रो विवाहको जुन कुरा छ उहाँले भन्नुभएको छ, उहाँकै श्रीमानको घरतिरबाट नै उहाँहरूलाई कन्यादान गरेर पठाएको कुराहरू छ होइन। त्यो त यो एउटा घरियासी कुरालाई तपाईँ कानुनमा टेकेर हत्यारालाई आम माफी दिँदै हुनुहुन्छ, अनि अर्कोतिर पीडितलाई चाहिँ के भन्दै हुनुहुन्छ नि, तैँले त बिहे गरिस् नि भन्दै हुनुहुन्छ क्या। कतिको जायज छ क्या यो मुद्दा?
हो, मनोबल गिराउने प्रयास।
त्यही त मनोबल गिराउने प्रयास हुँदैछ। अनि त्यो चाहिँ फेरि राष्ट्रिय टेलिभिजनमा हुँदैछ क्या, त्यो चाहिँ हुन्छ नि सानोतिनो प्लेटफर्ममा पनि होइन होइन। त्यही भएर मलाई त यहीँबाट प्रेस काउन्सिललाई पनि तपाईँहरू अलिकति को कोलाई बोल्न दिने, अब अभिव्यक्ति स्वतन्त्रताको हक हुन्छ होला, तर त्यही हो, फेरि पनि मिडियाकर्मी साथीहरूले आफ्नो माइक र क्यामेरा चलाउँदाखेरि कस्तो ठाउँमा अफेक्ट गर्छ र कस्तो ठाउँमा चलाउनुपर्छ भनेर हेरेर चलाइदिनुपर्छ होला मलाई जस्तो लाग्छ। तपाईँको प्रश्नमा फेरि पनि यो एकजनाको मुद्दा हुँदै होइन, हेर्नुहोस् होइन, भोलि तपाईँको घरमा अरूलाई टोकेको बाघले तपाईँलाई नटोक्ला भन्न सकिँदैन होइन। तपाईँको घरमा भोलि केही पऱ्यो र तपाईँको जुन अपराधी छ त्यसलाई आम माफी दियो भने पनि हामी यसरी नै सडकमा आउँछौँ। त्यही भएर यो एकजनाको मुद्दा भनेर पनि यो देशलाई, यो पुरै न्यायालयलाई प्रश्न गरेको, न्यायालयमाथि कुल्चिएको, न्यायालयलाई थुकेको प्रश्न हो जस्तो लाग्छ मलाई। त्यही भएर यसलाई चाहिँ बिगर इस्युजको रूपमा लिइदिनु हुनलाई सबैलाई अनुरोध गर्न चाहन्छु।
ओके, अब अन्तिममा अब हुन त यो धेरैपल्ट तपाईँहरू हरेक ठाउँमा पनि पुगिरहनु भएको हुन्छ, तपाईँ आफैले पनि कतिपल्ट आरोप खेपिरहनु पर्ने हुन्छ होइन, यो त सामान्य कुरा नै भयो। अब यदि उहाँले न्याय नपाउने हो अथवा न्याय उहाँलाई नमिल्ने हो भने आम जनताले के अपेक्षा गर्ने यो देशबाट अथवा यहाँको सरकारबाट, के भन्नुहुन्छ?
देश नबसे हुन्छ, देश नबसे हुन्छ। यदि यस्ता घटनामा आम माफी नै लादिन्छ भने, यस्ता घटनामा माफी नै गरिन्छ भने म जस्ता युवा देश बस्दैनन् र यो देश फर्केर पनि आउनु छैन हामीलाई, किनभने देश बनाउनुपर्छ भनेर आज यही सडकमा तपाईँले मलाई देखेको 7 वर्ष भइसक्यो होला सायद, विभिन्न मुद्दाहरूमा, आज यो मुद्दामा मात्र होइन, आज पनि आश गरेर बसिरहेका युवामाथि अन्याय हुन्छ, उनीहरूको आशालाई निराशा बनाइन्छ भने चाहिँ यो देशमा सुरक्षित छैन, कोही पनि नबसे हुन्छ। हामी त अझै के अर्को जेनेरेसन जुन चाहिँ अलिकति प्रस्फुटित भएर आउँछ, जो चाहिँ अलिकति अर्को संसार देखेर आउँछ, त्यो जेनेरेसनको लागि त यो देश बस्ने ठाउँ नै हो जस्तो मलाई लाग्दैन।
भनेको सुध्रिन्छ भन्ने लाग्छ यहाँलाई?
सुध्रिनुपर्छ, सुधार्नुपर्छ जस्तो लाग्छ मलाई। सुध्रिन्छ थाहा छैन, तर सुधार्नुपर्छ र सुधार्नको लागि होइन अब तपाईँहरू यसरी आइरहनु भएको छ, हामी आइरहेछौँ, प्रश्न गरिरहेछौँ, अकाउन्टेबल होल्ड गरिरहेछौँ।
अवस्था अहिलेको अवस्था हेर्दा त्यो देखिँदैन त्यो भिडियो,
म त अझै पनि आस मार्ने पक्षमा छैन हेर्नुहोस् होइन। हिजोको भन्दा आज केही अलिकति बोल्न सक्ने वातावरण त भएको छ नि त। यहाँ आएर तपाईँहरूले पनि हाम्रो
किनकि तपाईँ जस्तो युवाहरू धेरै विदेशी निगम राखेको छ, अहिले पनि दिनौँ दसौँ हजार सङ्ख्यामा चाहिँ त्रिभुवन विमानस्थलबाट बाहिर रहेका हुन्छन्।
हजुर
उहाँहरू भन्नु गर्नुहुन्छ यो देशमा केही रहेनछ भन्नुहुन्छ क्या।
हजुर हजुर
अब
त्यही त, उहाँहरूलाई फर्काउन भए पनि आशा जगाइदिनुपर्छ। न्यायालयले यो कुरालाई चाहिँ एकदम सिरियसली लिइदिनुपर्छ। अब यो देश गरिब होला, सायद यो देशमा अवसरहरू नहोला नि, तर न्याय मरेको छैन भनेर चाहिँ न्यायालयले देखाइदिनुपर्छ जस्तो लाग्छ मलाई। अनि अब यो कुराले चाहिँ धेरै कुराहरूलाई कनेक्ट गर्छ जस्तो लाग्छ क्या मलाई। यो घटना पछाडि म नेपाल बसिरहनु ठिक छ त, म सुरक्षित छु त भन्ने प्रश्न पहिले पहिले होइन, यही देशमा बस्नुपर्छ, यही देश बनाउनुपर्छबाट म नेपालमा बस्न सुरक्षित छ तसम्म एउटा युवा पुग्छ भने चाहिँ काहीँ न काहीँ गलत हुँदैछ र त्यो गलतको विरुद्ध चाहिँ हामी सबै बोल्नुपर्छ। र मलाई चाहिँ यो एकजना मान्छेमा भएको अन्याय भन्दा पनि पुरै देशमा कानुनमाथि भएको अन्याय हो। हामीले एकजना मान्छेलाई आममाफी दिँदै गर्दाखेरि कानुनमा लात हानेको, संविधानमा लात हानेको चाहिँ मलाई महसुस हुन्छ।
यो तपाईँले जुन भन्नुभयो नि कानुन संविधानलाई लात हानेको जस्तो अनुभूति भयो, हामी असुरक्षित भएको जस्तो महसुस गऱ्यौँ भनिरहनु भएको छ नि, यो परिस्थिति सिर्जना गर्ने व्यक्तिहरू अथवा कसको कारणले यो चाहिँ परिस्थिति सिर्जना भएको जस्तो लाग्छ यहाँलाई?
मलाई व्यक्तिभन्दा पनि प्रवृत्ति हो जस्तो लाग्छ, किनभने हिजो पनि अर्को पार्टी हुँदा पनि आममाफी नदिएको होइन, हत्यारालाई नदिएको होइन, होइन। तर यो चाहिँ कस्तो भयो भने आममाफीको लागि कस्तो प्रोभिजन लिएर आइएको थियो, तर अहिले चाहिँ कसरी युज हुँदैछ भने यो चाहिँ पार्टीको एउटा मान्छेले सिफारिस गर्ने होइन, जसको सरकार छ त्यसले सिफारिस गर्ने, अनि त्यसले सिफारिस गरेर चाहिँ आममाफी पाउने जस्तो अवस्था भइरहेछ। त्यही भएर मलाई एउटा व्यक्तिभन्दा पनि यो प्रवृत्तिमा प्रश्न गर्दा मन छ। एउटा व्यक्तिलाई प्रश्न गरेर आज एकजना कङ्ग्रेसको हुनुहुन्छ होला, भोलि एमालेको आउनुहुन्छ, केही पनि फरक हुनेवाला छैन। त्यही भएर हामीले प्रवृत्तिलाई प्रश्न गर्न
भनेको आम माफीको व्यवस्था चाहिँ जायज यो राम्रो होइन भन्नु खोज्नु भएको
होइन, मैले आममाफीको व्यवस्था जायज होइन भन्न खोजे होइन, तर आममाफीको व्यवस्था हुँदै गर्दाखेरि चाहिँ तपाईँले जसरी गर्नुपर्छ, त्यहाँ संविधानमै क्लजहरू त छ नि त, कस्तो कस्तो मान्छेहरूलाई दिन नपाउने, बलात्कारीलाई दिन नपाउने होला, हत्यारालाई दिन नपाउने होला होइन। हाम्रो कानुनभन्दा माथि चाहिँ एउटा राजनीतिक दल भयो, एउटा शक्ति भयो भन्न खोजे हो। अब यो आममाफी दिने नदिने, कस्तो अवस्थामा दिनेलाई चाहिँ फेरि पनि पुनर्विचार गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
होइन? संविधानमा ती खालका धाराहरू, ती खालका व्यवस्थाहरू एकदमै राम्रोसँग उल्लेख गरिएको छ। हाम्रा नेताहरू अनपढ पनि होइनन्। आम जनता।